नमस्कार साथीहरू, आजको भिडियोमा हामी चर्चा गर्नेछौँ राजपाल यादव किन पक्राउ पर्यो। राजपाल यादव भारतका एक प्रसिद्ध कमेडियन हुन्, जसले धेरै फिल्महरूमा हास्यको माध्यमबाट दर्शकलाई हँसाउँछन्। तर हालै उनको कानुनी समस्यामा परेको खबरले सबैको ध्यान खिचेको छ। आज हामी बुझ्नेछौँ घटना के भयो, किन विवाद भयो र यसबाट हामी के सिक्न सक्छौँ।
राजपाल यादवले 2010मा आफ्नो फिल्म अट्टा पत्ता लापता बनाउन करिब 5 करोड कर्जा लिएका थिए। तर फिल्म बक्स अफिसमा असफल हुँदा उनले कर्जा तिर्न सकेनन्। यो समयमा जारी चेकहरू ब्याङ्कमा बाउन्स भए। भारतीय कानुन अनुसार cheque bounce section 138 of Negotiable Instrument Act अपराध हो। त्यसैले अदालतले उनलाई कर्जा चुकाउन नसक्ने र चेक बाउन्स भएको कारण पक्राउ गर्न आदेश दियो। प्रहरीले उनलाई पक्राउ गर्नु अघि अदालतले बारम्बार समय र अवसर दिएको थियो पैसा तिर्न र सम्झौता गर्न। तर समयमा रकम नतिरेपछि अदालतले अन्तिम रूपमा सरेन्डर गर्न आदेश दियो। राजपाल यादवले दिल्लीको तिहाड़ जेलमा आत्मसमर्पण गरे। अब यो घटनाबाट समाजमा कस्तो प्रतिक्रिया छ भने कतिपयले भने यो न्यायिक प्रक्रिया हो, कानुन सबैको लागि बराबर लाग्छ। कतिपयले भने एक प्रसिद्ध कलाकारलाई यस्तो स्थिति ठिक होइन। तर वास्तविकता के हो भने यो पुरानो आर्थिक र कानुनी मुद्दा हो जुन धेरै वर्षदेखि अदालतमा चलिरहेको थियो। राजपाल यादवको गिरफ्तारीले देखाउँछ कि कानुन सबैको लागि समान हुन्छ। प्रसिद्धि भए पनि कानुनी जिम्मेवारीबाट कोही भाग्न सक्दैनन्। व्यक्तिगत वित्तीय योजना र जिम्मेदारी महत्त्वपूर्ण हुन्छ। यस कारणले कर्जा लिँदा सावधानी अपनाउनु पर्छ। अर्को कुरा के यहाँ हामी सिक्न सक्छौँ भने सामाजिक र कानुनी चेतना बढाउनु आवश्यक छ। अफवाहमा होइन, तथ्यमा विश्वास गर्नुपर्छ। साथै यो घटना हामीलाई सामाजिक सञ्जालमा जिम्मेवारीपूर्वक प्रतिक्रिया दिन सिकाउँछ, किनभने अफवाह फैलिनु सजिलो हुन्छ। आज हामीले बुझ्यौँ कि राजपाल यादवको गिरफ्तारी केवल व्यक्तिगत समस्या मात्र होइन, कानुन र समाजबारे जागरुकता बढाउने अवसर पनि हो। यदि तपाईँलाई भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस् र कमेन्टमा लेख्नुहोस् तपाईँको विचार के छ। के तपाईँले यस्तो घटना पहिले सुन्नुभएको थियो?